एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। म मीरा राणाभाट। यति बेला मलाई क्यामेराबाट साथ दिँदै हुनुहुन्छ साथी सुरज किरणले। कार्यक्रम मेरो विचारको आजको यो नयाँ श्रृङ्खलालाई लिएर हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम मेरो विचारमा रहेर हामी हरेक श्रृङ्खलामा एउटा समसामयिक अनि फरक फरक विषयवस्तुमा कुराकानी गर्छौँ र मेरो विचारमा रहेर हामी जनताकै विचारहरू यहाँनिर समावेश गर्छौँ। अहिलेको देशको परिस्थिति अनुसार, अहिलेको माहौल अनुसार, देशका गतिविधिहरू अनुसार हामी एउटा प्रश्न तयार गर्छौँ र सोही प्रश्नमा या भनौँ एउटा विचार राख्नका लागि चाहिँ हामी विभिन्न ठाउँहरूमा पुगिराखेका हुन्छौँ। आजको मेरो विचारमा हामीले एउटा प्रश्न लिएर आएका छौँ। अहिलेको परिस्थितिमा चाहिँ सरकार परिवर्तन गर्नु कतिको आवश्यक छ? अहिले देशमा चाहिँ एउटै पार्टीबाट पनि र अरू पार्टीहरूबाट पनि सरकार परिवर्तनको माग भइराखेको छ। अहिले कोरोनाको कहर छ, सलह किराको प्रकोप छ, अब बिस्तारै हाम्रो दैविक प्रकोपहरू पनि सुरु हुँदैछ होइन। यो परिस्थितिमा चाहिँ सरकार परिवर्तन हुनु कतिको आवश्यक छ? सरकार परिवर्तन हुनुपर्छ या पर्दैन, के लाग्छ त? आज हामी यही विषयको सेरोफेरोमा रहेर यहाँका व्यक्तिहरूसँग उहाँहरूको विचार सुन्ने कोसिसमा छौँ। सुनौ उहाँहरूको आफ्नो विचार उहाँहरूको आफ्नै आवाजमा।
अहिलेको अवस्था भनेको जस्तै कोरोनाले कतिपय जनसङ्ख्याहरूलाई कुन आपत्ति परिरहेको छ, कुन कुन हस्पिटलमा कसरी कार्यकर्ताहरू कुन कुन कार्यकर्ताहरू कसरी गइराखेका छन्। हाम्रा नेताहरूले अघि जुन चाहिँ नि पञ्चायतकाललाई 30औँ वर्ष शासन गर्दा निरङ्कुश शासन भन्ने हाम्रा नेताहरू अहिले आफूहरू कुन शासनमा पुग्नु भएको छ, आफूहरूलाई उहाँहरूले फर्केर पहिला हेर्नु पर्यो। त्यसपछि अहिले आएर देशको परिस्थितिलाई उहाँहरूले कुन अवस्था गरिरहेछ, के छ, कसरी जानुपर्ने हो देशमा चाहिँ अब चाहिँ नि अहिलेको अब कुन कुन कुराहरू परिरहेछ, अब लकडाउनले जनतालाई कुन कुन मारमा परेका छन्, त्यो भएन भएर दैवी प्रकोप अब भएन भएर अहिले उत्तेजनामा सलह किराहरू पनि नेपालमै आएर लाग्नु पनि यो हाम्रै सरकारका कर्मचारीहरूले आए जस्तो भइसक्यो। यसकारण सबै कुराहरू उहाँहरूले ख्याल गरेर अस्तिका नेताहरूलाई उहाँहरूले दोष नलागिकन राजालाई हटाइदिएर हामी के के नै हुन्छौँ भन्ने उहाँहरूको थियो भने अहिले गएर जनताले सामान्य तौरले भन्ने भने राजा आऊ देश बचाऊ भन्ने अवस्था भइसक्यो। यो कुरा राजालाई उहाँहरूले ल्याउने कि फाल्ने भन्ने कुरा उहाँहरूकै हातको कुरा हो, हामीले जान्ने सुन्ने कुरा केही पनि छैन। अब अहिले म धेरै कुराहरू के भन्ने राम्रो, त्यो उहाँहरू जब चाहिँ नि केही हुन थाल्यो र केही विकास गर्न थाल्यो भने उहाँहरूलाई फुट्नुपर्छ, केही मधेस गर्नु पऱ्यो भने उहाँहरू हामीले पार्टी जोड्नुपर्छ, नेता बन्न पर्दा अनि गएर यो अब केही काम गर्नु पऱ्यो भने उहाँहरूलाई फोर्नुपर्छ। यो उहाँहरू धेरै बुद्धिजीवी भएर नै देशको अवस्था यस्तो भयो हो।
मेरो नाम हो श्रीराम सिग्देल, पार्वतीपुर। जो अहिलेको स्थितिमा हाम्रो यहाँ जो हाम्रो नेपालमा सरकार ल्याउने भनेर पहिले बहुदल ल्याइयो, हामीले लडेर सबै एकता भएर अहिले बहुदल आएर पनि जनतालाई सुख सन्तोष जन आनन्द छैन। अनि पार्टीभित्र पनि भिन्नता भिन्नता छ। मुखले एउटा कुरो गर्नुहुन्छ अनि गएर फेरि व्यवहारमा एउटा कुरो निकाल्नुहुन्छ। यो चाहिँ राम्रो होइन। आपसमा मिलाप छैन। यस्तो भएपछि देश बन्दैन। पार्टीभित्र गएका नेताहरू सबै एकता भएर आफ्नो देशलाई माया हुनुपर्छ। सबै कमाउने र आफ्नो इष्टमित्रलाई अघि बढाउने, देश चलाउनेपट्टि कोही पनि हुनुहुन्न। त्यो भएर हामी जनताले दुःख पाइएको छ। निराश भएका छन्, पार्टी फुटाउन मात्रै यिनीहरूले गरिरहेका छन्। देशमा के भइरहेछ त्यो कसैले पनि बुझ्नु भएको छैन। आफ्नो देशको माया कोही पार्टीका र नेताहरूलाई छैन, कमाउने मात्रै हुनुहुन्छ। यसो भएपछि देश चल्दैन। त सबै अरू एकता हुनुपर्छ। विदेशमा जो आफ्नो देशको लागि कति माया र कति अरू उ गर्छन् भने हाम्रो यहाँ यो नेपालमा यस्तो कोही पार्टीभित्रका नेताहरूले पनि यो आफ्नो देश हो भनेर चाहिँ माया गर्नुभएको छैन। सबै कमाउनेपट्टि मात्रै हुनुहुन्छ। यसो भएपछि देश चल्दैन।
मेरो नाम हरिश्चन्द्र अधिकारी, मेरो घर माली नगरपालिका 7 देवेन्द्रपुर। अहिले यो विश्वभरि यो कोरोना भाइरस भन्ने महामारी रोग फैलिएको अवस्थामा यो नेपालमा तपाईँको चाहिँ विभिन्न दलहरू आफू आफूमा लडाजुट गरेर यो सरकार ढाल्ने प्रयत्न नलागिकन सबै एकजुट भएर आफ्नो देशको उन्नति प्रगति जनतालाई सुख सुविधा दिनुपर्ने अवस्थामा पार्टी पार्टीमा झैझगडा नगरिकन परापुर्खाहरूले आर्जेको नेपाललाई सधैँलाई सधैँ ऐक्यबद्धता राखेर जम्मा गरेर राख्नुपर्ने अवस्थामा झन् आफू आफूमा विरोध गरेर देशमा अस्थिरता फैलाएर जनताहरू रोगले त्रसित भइरहेका छन्। किसानहरू चाहिँ यो विदेशबाट आएको तपाईँको चाहिँ सलह किराले चाहिँ अन्नबाली नष्ट पार्छ भनेर त्रसित भएको अवस्थामा यहाँका नेपालमा चाहिँ यो सरकार ढाल्ने राख्ने यस्ता खेलहरू खेल्न मलाई त्यति उचित लागेको छैन।
नाम नन्दकिशोर ढकाल, म भरतपुर 10। अब हजुरले भन्नुभयो यो सङ्कटको घडीमा सरकार परिवर्तन गर्ने कुरा बिल्कुल नाजायज छ। अझै बढी भन्नुपर्दा भारतीय विस्तारवादले अब सँगको जुदाई हो। यो लडाइँ भनेको यहाँ कुनै राजनीतिक दलको लडाइँ होइन। यहाँ सत्ता परिवर्तन नेपालका दलले गर्ने कुरा पनि यो गौण कुरा हो। दिल्लीले नेपालको सरकारलाई परिवर्तन गर्न खोजिरहेको बेलामा नेपालका दलहरू, यहाँका चाहिँ दलहरू अब त्यही बेलामा उनीहरूलाई चाहिँ प्रधानमन्त्री चाहिएको छ, त्यही बेलामा सरकार गिराएर आफू त्यो पदमा जानु परेको छ। राष्ट्रको बारेमा उनीहरूलाई कुनै चिन्ता छैन, कुनै मतलब छैन। त्यसो भएको हुनाले यो बेलामा यो ऐतिहासिक काम गरेर अगाडि आएको सरकार, चाहे जुनसुकै प्रधानमन्त्री हुन्, अहिलेसम्मका सबै प्रधानमन्त्रीहरूको लिस्टमा हेर्दै गर्दा हामीले चाहिँ तिनीहरूले गरेका कामहरू हामीले हेर्दै गर्दा अब हामी देख्छौँ एउटा पनि प्रधानमन्त्रीले चाहिँ इन्डियाका अगाडि आँखा जुदाएर कुरा गर्न सकेको, वार्ता गर्न सकेको, कुनै पनि काम गर्न सकेको हैसियत थिएन। तर पनि यति बेला वर्तमान प्रधानमन्त्री केपी ओलीले अब आँखामा आँखा जुदाएर कम्तीमा चाहिँ यो हाम्रो भूमि हो, हामी फिर्ता ल्याएरै छाड्छौँ, अब होइन भने तिमीहरू जसरी पनि सत्यको जति बेला पनि जित हुन्छ भनेर वीर गोर्खालीहरूको गर्जन जति बेला उहाँ बोल्नुभयो, त्यसपछि भारतीय विस्तारवादले तानाबाना बुन्दै ती एजेन्टहरू आफ्नै पार्टीभित्रबाट ती जर्नेलहरूलाई, मैले भन्ने गर्छु, ती जर्नेलहरूलाई किनेर अनि सत्ता परिवर्तन गर्नका लागि जुन ढङ्गले भारतीय विस्तारवाद लागेको छ, यो परिस्थितिका लागि सही छैन। एकातिर जनता अब यो कोरोना कहरमा चाहिँ एकदमै पीडित भइरहेको अवस्था छ। यसबाट मुक्त कसरी बनाउने, जनताको पीर मर्कालाई कसरी बुझ्ने, यसमा मलमपट्टि कसरी लगाउने भन्ने कुरामा यी शीर्ष नेताहरू, यत्रो इतिहास भएका शीर्ष नेताहरू बहस गर्लान् भन्ने हामीले सोचिरहेका थियौँ, तर त्यो हुन सकेन। एउटा बन्द कोठाभित्र बसेर सत्ताको खेल भइरहेको हामी देखिरहेका छौँ। अब यो लडाइँलाई मैले यो नेकपा पार्टीभित्रको मात्रै लडाइँ भनिरहेको छैन, यो दिल्ली र नेपालभित्रको लडाइँ हो। दिल्लीको सत्ता र यो नेपालको सत्ता बिचको लडाइँ हो। यो हार जित कुनै प्रचण्डको र कुनै चाहिँ केपी ओलीको जित र हारको विषय होइन। यो नेपाल सरकार र दिल्लीको सरकार बिचको लडाइँ भएको हुनाले नेपाली जनताले यो परिस्थितिलाई राम्रोसँग बुझेर यो हुन नदिनका लागि, यो दिल्लीलाई घोडा टेकाउनका लागि, त्यसका विरुद्ध नेपालबाट उठिरहेका जुन मतियारहरू छन् ती मतियारलाई घुँडा टेकाउनका लागि सबै जनताहरूले अहिले त सडकमा ओर्लिने अवस्था छैन, पक्कै पनि सडकमा ओर्लिने अवस्था छैन। घर घरै बसेर भए पनि अब तिनीहरूलाई चुनौती दिनका लागि म सम्पूर्ण जनताहरूलाई आह्वान गर्न चाहन्छु।
मेरो नाउँ राजु पौडेल, मेरो ठेगाना हो भरतपुर 7। मुलुक विभिन्न समस्याबाट ग्रसित भइरहेको अहिलेको वर्तमान परिप्रेक्ष्यमा संसारै एउटा रोगले आक्रान्त भइरहेको कोभिड-19ले संसारका हरेक खालका आर्थिक गतिविधिहरू सुस्त र ओह्रालोतर्फ लागिरहेको वर्तमान परिप्रेक्ष्यमा मुलुकमा एउटा नेपाली जनताले स्थिर र लामो समयसम्म राजनीतिक स्थिरता कायम नरहेको अवस्थामा एउटा स्थिरताको लागि हाम्रो सरकार 5 वर्षको लागि हाम्रो सरकार भन्ने नाराका साथ विभिन्न राजनीतिक दलहरूले आफ्ना एजेन्डा बोकेर जाने क्रममा वर्तमान सरकार त्यसैको आधारमा गठन भएको परिप्रेक्ष्यमा पार्टीका आन्तरिक समस्याहरू विभिन्न खालका होलान्, त्यो समस्याहरू पार्टीले आफ्नो छलफलको माध्यमबाट समाधान गरोस् भन्ने आम नेपाली जनताहरूको चाहना छ र यो सरकार 5 वर्ष रहेर मुलुकमा भएका हरेक खालका गतिविधिहरूमा आफ्नो सहभागिता जनाउँदै हरेक खालका चुनौती समस्याहरूलाई चिर्दै त्यसमा अगाडि बढ्ने क्रममा केही खालका विधि विधान र अप्ठ्याराहरू छन् भने त्यसलाई सबै राजनीतिक दलहरू बिचहरूको सहकार्य र एकताबद्धता अगाडि बढ्दै मुलुकलाई एउटा लामो समयपछिको राजनीतिक सङ्घर्षपछिको एउटा विश्रामको अवस्थामा गणतान्त्रिक मुलुकको रूपमा स्थापित भइरहेको अहिलेको अवस्थामा गणतन्त्र नै परिवर्तनको मुख्य सम्भाग हो, सङ्घीयता नै यो मुलुकको मुख्य आधार हो भन्ने कुरालाई पुष्टि गर्ने अहिलेको परिप्रेक्ष्यमा सरकार रहने र नरहने खेलले एउटा यो गणतन्त्रमाथि नै प्रश्न चिन्ह खडा हुने र सङ्घीयतामाथि नै प्रश्न चिन्ह खडा हुने खालको वातावरण सिर्जना बनेको हुनाले यो वा त्यो जुन पक्षबाट भए पनि अहिलेको वर्तमान सरकार रहनुपर्छ र त्यसका केही कमी कमजोरीहरू छन् भने त्यसलाई आफ्नो पार्टीको आन्तरिक छलफल र बैठकबाट समाधान गर्दै मुलुकलाई अगाडि बढाउने क्रममा मुलुक मात्रै नभएर अहिले संसार एउटा अक्रान्त कोभिड-19 को अक्रान्तबाट विकासका गतिविधिहरू सुस्त भइरहेको अवस्थामा यस्तो विषम परिस्थितिमा पनि मुलुकका विकासका गतिहरू केही सुस्त हुनुपर्ने अवस्था हुँदाहुँदै पनि केही अगाडि बढिरहेको हामीले जगजाहेर देखिरहेका छौँ। हरेक खालका सडकहरू होस्, नालाहरू होस्, पूर्व पश्चिम हाइवेभन्दा यो मुलुकमा एउटा अर्को हाइवे थिएन। यही अवस्थाको सरकारले दुईवटा हाइवे, पूर्व पश्चिम हाइवेको रूपमा एउटा मदन भण्डारी लोकमार्गको रूपमा आइरहेको छ भने अर्को मध्य पहाडी लोकमार्गको रूपमा पूर्व पश्चिमहरूको एउटा साङ्ले जोड्ने, यातायातको दृष्टिकोणले जोड्ने दिशामा मुलुक अगाडि बढिरहेको परिप्रेक्ष्यसँगै तराईमा चर्चाका विषयमा रहेको सधैँ चर्चा र विषयमा रहिरहने पूर्व पश्चिम रेलमार्गहरूको नि सर्वे हुने काम काहीँ भइरहेको छ भने काहीँ निर्माणको प्रक्रियामा रहिरहेको यस्तो विषम परिस्थितिमा पनि त्यो प्रक्रियामा मुलुक अगाडि बढिरहेको छ। त्यस्तै विभिन्न भारत लगायत चाइनाबाट विभिन्न खालका मुलुकहरूबाट रेलवे सञ्जालबाट जोड्ने खालको प्रक्रियाहरूमा डिपिआर तयारी गर्ने प्रक्रियाहरूमा सरकार अगाडि बढिरहेको छ भन्ने आम जनताको विश्वास र आस्था भइरहेको अवस्थामा यो अवस्थामा सरकार अस्थिर बनाउने, गिराउने र खेल्ने जुन खालका गीत गतिविधिहरू त्यो अन्त्य हुनुपर्छ र समग्र नेपाली जनताको तर्फबाट यो सरकार 5 वर्ष रहनुपर्छ र मुलुक अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण नेपाली जनताको ध्येय त्यही।
गैँडाकोट नवलपरासी। यो सरकार परिवर्तन भनेको यो बेमौसमी हावाहुरी जस्तो भयो हैन। अहिलेको परिस्थिति भनेको कोरोनासँग लड्न पर्ने अवस्था, जनताहरू घर घरमा एकदमै दुःख पाएर टोल टोलमा रोगसँग लडिरहेको छ। अनि तरकारी खेतीहरू सबै चाहिँ सलहले नष्ट गरिरहेको बेलामा यो के भन्छ रे, अहिले सरकार सत्ता परिवर्तनको लागि आफ्नो व्यक्तिगत स्वार्थको लागि यो जुन सत्ता परिवर्तन, प्रधानमन्त्री परिवर्तन गरिरहेछ, यो चाहिँ म सर्वसाधारण जनताको हैसियतले चाहिँ योमा चाहिँ एकदमै नराम्रो लागेर अनि काम गर्न आइरहेको छु।
नमस्कार, मेरो नाम गायत्री लामिछाने, घर मेरो गैँडाकोट वार्ड नम्बर 1। मलाई चाहिँ के लाग्छ भने अहिलेको यो विषम परिस्थितिमा देश कोरोनासँग लडिरहेको अवस्थामा यसरी यो सरकार ढाल्नु चाहिँ उचित हो जस्तो लाग्दैन मलाई। त्यो राजनीतिक हिसाबले होइन कि एउटा आम जनताको नाताले सोच्दा पनि यो अवस्था भनेको अब देशको परिस्थितिसँग लड्ने जुझ्ने बेलामा हामी सब एक भएर लाग्ने बेलामा अब त्यो सरकार ढाल्नतिर लाएर चाहिँ देशको अवस्था राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। सबै हामी एकजुट भएर भनौँ न अहिलेको यो महामारीमा जुट्यौँ भने पक्कै पनि देशले निकास पनि पाउनेछ र हामी नेपालीहरूलाई पनि राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
हजुर, यति बेलासम्म यहाँहरूले हेर्नुभयो कार्यक्रम मेरो विचारमा रहेर अहिलेको यो परिस्थितिमा चाहिँ सरकार परिवर्तन हुनु कतिको आवश्यक छ, सरकार परिवर्तन हुनुपर्छ या पर्दैन। देशमा सङ्कटको घडी छ, यो सङ्कटको घडीमा पनि विभिन्न राजनीतिक दल र एउटै पार्टीभित्र पनि सरकार परिवर्तनको माग उठिराखेको छ। यो माग चाहिँ कतिको उचित हो या होइन, यो विषयमा रहेर विभिन्न व्यक्तिहरूले आआफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ, तपाईँले प्रत्यक्ष हेरिसक्नु भएको छ। आजको लागि कार्यक्रम मेरो विचार।
निर्धारित समय सकिसकेको छ। क्यामेरामा साथ दिनुहुने साथी सुरज किरणलाई धेरै धेरै धन्यवाद। मेरो विचार हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम मेरो विचारको अर्को श्रृङ्खलामा हामी फेरि पनि यस्तै एउटा नयाँ विषयवस्तु र फरक प्रतिक्रियाका साथ उपस्थित हुने नै छौँ। मिरा राणाभाट बिदा हुने आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला कालिका HD television.